ज्ञानै छैन, बिना ज्ञानको हामीले धर्म गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले के भन्छ, मऱ्यो मान्छे त्यसलाई फेरि छेउबाट यसो नेलुङ नेवाङ गर्ने ल यसो तिम्रो आत्मा यहाँ आउनु भनेर बोलायो। अब त्यसलाई अब के भनिरहेको हुन्छ, तिमी चाहिँ अब यतिखेर चाहिँ यस्तो यस्तो खालको सम्झी, तिमी चाहिँ अब चेङ्रेसी घोम्छे गर्नु, तिमी आफै चेङ्रेसी हो भनेर सम्झिनु, तिम्रो माथि टाउकोमा चाहिँ यस्तो यस्तो सङ्घे होपामेको सिंहम छ भनेर सम्झिनु भनेर हामीले भनिरहेको हुन्छ। अब जिउँदो टाइममा एउटा माने एउटा पढेको छैन, चेङ्रेसी भनेर थाहै छैन, मरेपछि त्यसलाई चेङ्रेसी घोम्छे गरेर कसरी भन्ने है? मैले कस्तोसम्म मान्छे भेटेँ भने हाम्रै मान्छेहरू, हाम्रै समाजको मान्छेहरू चेङ्रेसी यस्तो गर्छ, चेङ्रेसी त देवी पो हो भन्छ, त्यस्तो मान्छेसम्म भेटेँ मैले। अब त्यो मान्छेको चाहिँ फेरि लामाले घेवा गर्नुपर्छ है, सम्झिनुहोस् है। जिउँदो टाइममा हातमा यस्तो गर्छ चेङ्रेसीलाई त यो त केटी देउता पो हो त, देवी पो हो भन्ने खालको मान्छे। अब उसलाई चाहिँ अब चेङ्रेसी चिन्दैन भने चेङ्रेसी मरेपछि तिमी चाहिँ अब तिमी आफै चेङ्रेसी हो भनेर सम्झिनु, तिम्रो टाउकोमा चाहिँ सङ्घे होपामे छ भनेर सम्झिनु, सङ्घे होपामेको सिंहम सम्झिनु र तिमी त्यहाँ जानुपर्छ भन्दा त उसले चेङ्रेसी को को हो कि होइन? अहिले हामी सबै त्यो हो। अब तपाईँहरू यहाँ गुम्बामा आएर चेङ्रेसी भन्ने के हो, माने के हो है, माने भनेको के हो, चेङ्रेसी कसरी गर्नुपर्छ, चेङ्रेसीलाई कसरी ध्यान गर्नु सिकेन भने त्यो मान्छेको घेवा गर्दा सेम त्यस्तै हो, एउटै हो। तिमी चेङ्रेसी हो भनेर सम्झिनु भन्दा चेङ्रेसी के सम्झिनु, भोलि कसले न महादेव पो सम्झेला है, म न लक्ष्मी पो हो भनेर सम्झेला। अब चेङ्रेसी देखेको छैन, थाहै छैन, हो त्यस्तो खालको अवस्था चाहिँ नहोस् भन्नु खोजेँ मैले। त्यसले गर्दाखेरि चाहिँ हामी मर्दाखेरि जिउँदोमा धर्म गर्नु सकेन भने पनि त्यो मान्छेलाई चाहिँ लामाले चाहिँ छोका परेर छिटो किलखोरको तोर छिटोको किलखोर बनाएर छिटोको लाहरू चेन्डाङ्से गरेर त्यसलाई चाहिँ अवतरण गराएर छिटोको ला तिम्रो मनमा भएको यस्तो यस्तो यो मन चाहिँ यो मन चाहिँ साङ्ग्य, यो मन चाहिँ कुन्दो साङ्गो, यो मन चाहिँ चेङ्रेसी हो, यो मन चाहिँ छाना दर्जे हो, तिमीले आफ्नै मन आफै चिन्नु भनेर वाङ गरिरहेको हुन्छ लामाले। त्यतिखेर उसले अब चेङ्रेसी चिन्दैन, झ्याम्बेयाङ चिन्दैन, छाना दर्जे चिन्दैन भने उसले आफ्नो मन चाहिँ कसरी चिन्ने त्यतिखेर? हो, त्यतिखेर चाहिँ एकदम गाह्रो हुन्छ। हाम्रो चाहिँ मैले भन्नुको चाहिँ मर्दाखेरि चाहिँ के भन्छ लामालाई जिम्मा दिएर लामाले पार गर्नु भने त्यसले मात्र हुँदैन, जिउँदो हुँदैन हामीले धर्म गर्नु। जिउँदो हुँदा धर्म गर्नुको लागि चाहिँ ज्ञान दिने गुरु चाहिन्छ। ज्ञान दिने गुरु चाहिँ कहाँ हुन्छ? गुम्बामा हुन्छ। आउनुपर्ने गुम्बामा हो। गुम्बालेमा कुनै पनि छिन्दाहरूको घर घरमा गएर गुरुले ज्ञान बाँडेर बाँड्न सकिँदैन। एकमुष्ट गुम्बामा जम्मा भयो भने गुम्बामा ज्ञान गुरुले ज्ञान दिन्छ, सिक्नु चाहनाले जसले पनि सिकाउँछ। मेन कुरा त्यो हो भने यो ठाउँमा, विशेष गरी यो ठाउँमा आइसकेपछि हाम्रो बच्चाहरूलाई तपाईँले इङ्ग्लिस सिकाउनु पर्दैन, इङ्ग्लिस स्कुलले सिकाइदिन्छ, साथीले सिकाइदिन्छ। नेपाली सिकाउनु पर्दैन, नेपालमा तपाईँहरूले आफै घरमा सिकाउँदा। तर अब सिकाउनु पर्ने कुरा के छ भन्दा चाहिँ धर्मको ज्ञान। धर्मको ज्ञान प्राप्त गर्ने चाहिँ एक मात्र यही गुम्बा हो। यही ठाउँको व्यक्ति, मैले सबैको लागि भने, यही ठाउँको मान्छेहरूको लागि चाहिँ धर्म सिक्नुपर्छ भने एकमात्र धर्म केन्द्र गुम्बा यही ठाउँ स्थान हो। यो बाहेक तपाईँले घरमा गएर धर्म सिकाउनु सक्दैन, स्कुलमा गएर धर्म सिकाउनु सक्दैन। र यस्तो खालको ज्ञान तपाईँले अन्त पाउँदैन पाउँदैन। र यो ज्ञान चाहिँ यो जुनी मात्र नभएर मरणको पश्चात पनि, मर्दाखेरि नि लामाले वाङ गर्दाखेरि त्यो मरेको छेन्देलाई चाहिँ वाङ गर्दाखेरि चाहिँ अहिले धर्म सिकिरहेछ भने ठक्क आउँदा चाहिँ कस्तो हुन्छ भने उदाहरण तपाईँलाई दिन्छु, माबु ठेपा भन्छ। जस्तै तपाईँले सम्झिनुहोस्, एउटा आमा छ, उसको छोरा छ, भर्खर सानो जाने, आमाको मनमा कति माया हुन्छ, आमाको मनमा कति माया हुन्छ, छोराको मनमा आमापट्टि कति अब आमा खोज्छ उसले। सानो एउटा बच्चा हरायो भने, सधैँ काखमा चिप्ने बच्चा हरायो भने त्यो बच्चाले त हर पल के खोजिरहेको हुन्छ नि, कोही चिन्दा आमा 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 भनिरहेको हुन्छ र आमालाई त्यही खालको माया हुन्छ। 3-4 दिन चाहिँ त्यो आमा र त्यो बच्चा नभेट्नु र एक ठाउँमा जम्का भेट्नु, आमाले कति छिटो त्यो बच्चालाई झम्टिन्छ, जब बच्चा कति छिटो आमाको छेउमा पुग्छ। त्यो जस्तै अहिले तपाईँहरूले धर्म गर्नुभयो भने, यतिखेर धर्म बुझ्यो भने, गुम्बामा आएर ओ माने ओ माने बेबेम गरेर चेङ्रेसी यो छेना गरेर यो हाम्रो मन यो भने बुझ्यो भने, लामाले ओङ गर्ने टाइममा मरेको मान्छेको छिनेको ओङ गर्ने त्यो जस्तै हुन्छ। माबु ठेपा भन्छ यसलाई। टक्क उस गरेर लामाले यो तिमी यो है भन्ने बित्तिकै उसले टक्क थाहा भयो। त्यतिखेर गऱ्यो भने त्यतिखेर ढोल्सी भन्यो भने त्यतिखेर उसको सबै क्लेश त्यागेर ऊ देवाचेको सिँगामा सङ्घको सिँगामा एकैतालमा पुग्छ। त्यसको माध्यम चाहिँ यहाँ आएर अहिले ध्यान गरेकोले हो। यहाँ आएर ध्यानै गरेको छैन। आमै सानोमा आमा छुट्यो भने एउटा अहिले तपाईँले मोबाइलमा देख्नुहुन्छ नि, सानोमा आमा हरायो भने आमा एकतिर छोरो एकतिर पछि भेट्यो भने चिन्दैन नि, यो को हो भन्दा कोही चिन्दैन भन्दा कुरा गर्दैन त आफ्नै आमा हुन्छ नि। हो त्यो जस्तै हुन्छ। अहिले धर्म नगरेको व्यक्तिहरूलाई चाहिँ लामाले ओङ गऱ्यो भने आमा नचिनेको जस्तो हो। भोलि पर्सि ऊ मरिसकेपछि यो तिम्रो मन यो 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 गर भन्दा आमै चिन्दैन, के फाइदा त्यसलाई, हो कि होइन? सानोमा छुटेर आमा नचिने के फाइदा, हो कि होइन? त्यो जस्तै अहिले धर्म गरेकोलाई चाहिँ लामाले ओङ गर्ने टाइममा घिउ गरेर ओङ गर्ने टाइममा चाहिँ माबु टाइममा त्यस्तो टक्क थाहा हुने बित्तिकै अहिले गरेको व्यक्तिको जस्तै उदाहरण त्यो मात्र नभएर धर्म ध्यान गर्ने र नगर्ने मान्छेमा कस्तो फरक हुन्छ भने चाहिँ धर्म ध्यान, अब धर्म ध्यान गरिरहने मान्छे चाहिँ मरेपछि चाहिँ मर्ने बेलामा चाहिँ अनि ओ यो मान्छे म मर्छ भन्ने पनि थाहा भने टक्क उसले अब म मर्छ भने मैले के सम्झिनुपर्छ, टक्कै उसले मर्ने पनि थाहा हुन्छ, के ध्यानमा राख्ने पनि थाहा हुन्छ। पहिल्यैदेखि धर्मको अभ्यास गरेको व्यक्तिहरूले चाहिँ। अनि धर्मको अभ्यास नगरेको व्यक्तिले के गर्ने, गर्ने केही पनि छैन। त्यत्तिकै म मऱ्यो, म मर्नु लाग्यो, म अलि दिन बाँच्न पाए त हुन्थ्यो, एक वर्ष बाँच्न पाए त हुन्थ्यो भन्दै मर्ने हो। त्यो बाहेक अरू केही सोचमै छैन। अब अझ अलिक बुढो भयो भने त म त हुन्छ, म मर्दा नि हुन्छ भने त अलि 50-60 वर्षतिर मर्न लाग्यो, म त 1-2 वर्ष बाँच्न पाए नि हुन्थ्यो भन्ने आशा गर्दै मर्ने हो। त्यो बाहेक अरू केही पनि छैन। धर्म बुझ्ने मान्छेले हो यो संसार के होइन, म अहिले मऱ्यो भने मर्ने हो, पछि मऱ्यो भने मर्ने हो, आखिर एक दिन मर्नै पर्छ। मर्ने बेलामा चाहिँ मैले यस्तो खालको अब यो शरीरको मनुष्यको अनित्यको चोला नत्यागिकन म हुँदैन, यसलाई मैले अब मेरो यो शरीरमा अब यो आत्मा बस्न नसक्ने अवस्था आएपछि मैले ध्यानमा राख्नुपर्छ भनेर अनि एकदम शान्त भावले ऊ मर्न सकिन्छ। आँखा चिम्लेर ध्यानमा बसेर मर्न सकिन्छ। नबुझ्ने चाहिँ अहिले मैले भने जस्तै अब एक वर्ष बाँच्नु पाए हुन्थ्यो, 2 वर्ष बाँच्नु पाए हुन्थ्यो, मेरो यो काम सकेको छैन, म मर्नुपर्ने भयो भन्दै अनि सुर्ताले उसलाई त्यही सुर्ताले मर्नुपर्ने हुन्छ। त्यस्तो अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि जिउँदो हुँदै नै हामीले धर्म सिक्नुपर्ने कारण चाहिँ त्यो हो। जिउँदो हुँदै हामीले ध्यान गर्नुपर्ने कारण चाहिँ त्यो हो। त्यतिखेर चाहिँ लामाले ओङ दिने टाइममा चाहिँ ठक्कै रिक्पङ मोटै भन्ने त्यतिखेर आउँछ। रिक्पङ मोटै भन्ने चाहिँ त्यतिखेर मोटै भन्ने नेटको टाइममा मोटै भन्छ। मोटै भन्ने चाहिँ चिनाउने नि, तिमी यस्तो यस्तो हुँदैछ है, तिम्रो मनमा चाहिँ यस्तो यस्तो कुरा आउँदैछ है, यो तिम्रो यो खालको मन चाहिँ यो है भनेर टक्क चिनाउने मोटै भन्ने त्यो। हामीले जिउँदो पनि मोटै हुन्छ, मरेपछि न जिउँदो पनि मोटै आफ्नो गुरुले दिने हुन्छ। अनि त्यो आफ्नो मनलाई खोजेर ध्यान गर्न सकिन्छ, त्यतिखेर जिउँदोमै बुद्धत्व प्राप्त गर्छ। अनि र अनि अब त्यो मान्छे जिउँदो भएर केही ध्यान गर्न सकेन, मरेको टाइममा मरिसकेपछि उसलाई अब उद्धार त गर्नु पऱ्यो। उद्धार गर्ने त्यति बेला मोटै भन्ने, त्यतिखेर मोटै भन्ने चिनाउने, परिचय गराउने, चिनाउने, के चिनाउने, तिम्रो मन चाहिँ यो यो छ, यो मन चाहिँ यसरी है भनेर चिनाउने, त्यसलाई चाहिँ मोटो भन्छ। त्यो गराउँछ। त्यहाँबाट मात्रै तिम्रो वङ, मैले यस्तो सङ्गीत कुन्दो साम्बो वङ दिँदैछ, तिम्रो कुन्दो साम्बो वङ चाहिँ तिम्रो शरीरमा यस्तो पसेर नै तिमी यस्तो यस्तो खालको कुन्दो साम्बो भएर सम्झिनु भनेर टक्क दिँदैछ। अनि उसले त्यही खालको ध्यान राख्न सक्यो भने जिउँदोमा ध्यान गरेको भने त्यतिखेर टक्कै एकैतालमा हुन्छ। जिउँदोमा ध्यान नगरेकोलाई चाहिँ गाह्रो हुन्छ। जस्तै उदाहरणै सम्झिनुहोस्, सुन पहिले पगालिसकेर त्यसलाई बनाउनु सजिलो हुन्छ। सुन खानेबाट ल्याएकोलाई चालेकै छैन, ढुङ्गै छ भने त्यसलाई चाल्नु पर्ने गाह्रो हुन्छ नि, त्यो जस्तै सम्झिनु तपाईँले। त्यो मान्छेको एकदमै गाह्रो हुन्छ। पहिला धर्म नगरेकोलाई लामाले घेवा गर्दा उद्धार गर्नु धेरै गाह्रो हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ जिउँदोमा हामीले धर्म गर्नु अति आवश्यक छ। नत्र के हुन्छ, अघि भने जस्तै तोतम भाष्य धन्य वा उमे पाइ फपाइ भने चाहिँ खानु र लाउनुको लागि मात्रै सम्झिने चाहिँ भुत्ला नभएको सुँगुर बाहेक केही फरक छैन। हामी चाहिँ भुत्ला भएको सुँगुर हो भनेर सम्झेर बस्दै पनि हुन्छ तपाईँहरू। बुझ्नुभयो है? धर्मको कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्ने आवश्यक छ ल। धर्मको कुरा नबुझेसम्म हामी मनुष्य नै बन्दैन। रूपले मात्र मनुष्य हो, चित्तले हामी के हुन्छ, पशु नै हुन्छ हामी। त्यो कारणले हामी एकदम धर्म चाहिँ मनुष्यको जीवनमा अति आवश्यक, त्यसमध्ये पनि बुद्ध धर्म अति आवश्यक, नभई नहुने कुरा हो। त्यो भन्दै अब फेरि हाम्रो लोपेन्द्रहरू पनि माथि बस्नु भएको धेरै समय भयो, अब पूजा पनि समय सुरु हुने समय होला ल। अनि आजको प्रवचन चाहिँ यहीँ स्थगित गर्दै अनि हामी सुरु गरौँ ल। सुनन्दे तम्जे शिव शिव चले।